हाई हेलो साथीहरू, के छ खबर खाबर? आशा गर्दछु यहाँहरू सन्चै हुनुहुन्छ। तर आज यो भिडियोमा म एउटा दुखद खबरको कुराकानी गर्न गइरहेको छु। तपाईहरूले सुन्नुभएको होला, एउटा भाइरल बाल गायक है सचिन परियार, कति राम्रो गाउनुहुन्थ्यो, के छ हजुर भनेर भन्नुहुन्थ्यो, मिठो गीत गाउनुहुन्थ्यो। दिलको असल बाल गायक सचिन परियार, भाइरल बाल गायक सचिन परियारको त्रिवि शिक्षण अस्पतालमा साथीहरू दुखद निधन भएको छ। एकदम नै स्याड न्युज रहेको छ, धेरै दुखद खबर रहेको छ। र वास्तवमा यसको बारेमा म यहाँहरूलाई केही कुरा सेयर गर्न चाहन्छु। बाल गायक सचिन परियारको निधन भएको छ साथीहरू। महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा बुधबार भर्ना भएका उनको बिहिबार बिहान करिब 10 बजे निधन भएको थियो। सचिनको स्वास्थ्य अवस्थामा समस्या आएको र उपचारको लागि रकम आवश्यकता भएको भन्दै उनको परिवारले केही समय अघि आर्थिक सहयोगको लागि समेत माग गर्नुभएको थियो। सचिनको उमेर चाहिँ 13 वर्ष पुगेको थियो। 13 वर्षीय सचिनको केही दिनदेखि आइसियुमा उपचार भइरहेको थियो साथीहरू। अघिल्लो वर्षदेखि नै स्वास्थ्य समस्याका कारण थलिएका उनको कमर मुनिको भाग राम्रोसँग चल्दैन थियो, चलेको थिएन राम्ररी। यसअघि शल्यक्रिया गरेर तग्रिएका सचिन आफ्नै बलमा उभिन नसक्ने अवस्थामा थिए है। भाइरल बाल गायकका रूपमा परिचित सचिनले गाएका गीतहरू सामाजिक सञ्जालमा छाएका छन् अहिले चाहिँ है। सचिनले महानायक राज हमालसँग पनि एउटा म्युजिक भिडियोमा अभिनय गरेका थिए, धेरै राम्रो थियो भन्ने अर्को कुरा रहेको छ। हास्य श्रृङ्खला जुन मेरी बासै रहेको छ चर्चित, त्यसमा पनि अभिनय गरेका थिए। र सचिन परियारले गाएका गीतहरू जस्तै रातो रबर एक भयो, त्यस्तै रुमाल खस्छ कि, के छ र हजुर भनेर है, र त्यस्तै गर्न बरको छायाले लगायत उनकोले गाएका प्रमुख गीतहरू हुन्। आखिरमा साथीहरू के भएको थियो बाल गायक सचिन परियारलाई, फेरि एकचोटि हामी यसको बारेमा कुराकानी गर्छौँ। म केही जानकारी यहाँहरूलाई सेयर गर्न चाहन्छु। बाल गायक सचिन लामो समयदेखि विभिन्न समस्यासँग जुझ्दै आएका, पछिल्लो समय संक्रमणको उपचारका लागि अस्पताल भर्ना लगिएको थियो। अस्पतालमा भर्ना गर्दा उनको अवस्था गम्भीर थियो। उपचारमा संलग्न एक चिकित्सकका अनुसार सचिनलाई अस्पतालमा भर्ना गर्दा सेप्टिक सकमा थिए। सेप्टिक सकको अवस्था भनेको शरीरमा संक्रमण तीव्र गतिले फैलिरहँदा शरीरका अङ्गलाई चाहिने रगत, अक्सिजन र पोषण तत्त्व लगायतका तत्त्वको कमी भई अवस्था गम्भीर हुनु हो है, डाक्टर साहबले भन्नुभएको छ। गम्भीर अवस्थामा रहेका सचिनलाई आइसियुमा राखेर उपचार भइरहेको थियो, तर चिकित्सकहरूले हर सम्भव प्रयास गर्दा पनि बाल गायक सचिन परियारलाई बचाउन नसकेको अस्पतालले भनेका छन्। सचिनलाई मस्तिष्कमा पानी जम्ने समस्याले लामो समयदेखि सताइरहेको थियो। यसका साथै उनलाई डायबिटिज इन्सिपिडसको पनि समस्या थियो। चिकित्सकका अनुसार डायबिटिज इन्सिपिडसको समस्या भनेको निकै दुर्लभ समस्या हो साथीहरू। यो समस्या भएका व्यक्तिको मृगौलाले अत्यधिक मात्रामा पिसाब बनाउने गर्छ, डाक्टर साहबले भन्नुभएको छ। सचिनको 6 महिना अघि नै त्रिवि शिक्षण अस्पतालमा मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया गरेर पाइप राखिएको थियो। यसका साथै सचिनको समस्या बढ्दै गएर कम्मर भन्दा मुनिको भाग समेत नचल्ने अवस्था आइसकेको थियो। कति दुखद खबर रहेको साथीहरू। 13 वर्षीय सचिनको स्वास्थ्य अवस्थामा समस्या आएको र उपचारको लागि रकम आवश्यकता भएको भन्दै उनको परिवारले त केही समय अघि आर्थिक सहयोगको लागि माग समेत गर्नुभएको थियो र सहयोग पनि पाइराख्नु भएको थियो। यसको लागि सचिन भाइरल बाल गायकका रूपमा परिचित थिए साथीहरू। कसले चिन्नुहुन्न, धेरैजनाले चिन्नुहुन्छ देशमा विदेशमा। उनले गाएका गीतहरू सामाजिक सञ्जालमा भेट्न सकिन्छ अहिले र धेरै नै अहिले फेमस भइरहेको छ, भाइरल भइरहेको छ। सचिनले महानायक राजेशसँग पनि म्युजिक भिडियोमा अभिनय गर्नुभएको थियो हैन, र जुन चर्चित श्रृङ्खला रहेको छ मेरी बासै, त्यसमा पनि अभिनय गरेका थिए। एउटा जल्दो बल्दो बाल कलाकार जसको फ्युचरमा एउटा धेरै उज्जवल भविष्य देखिएको थियो, त्यो बाल गायक सचिन परियार अस्ताएका छन्। सो साथीहरू, बाल गायक सचिनको लागि चाहिँ हामीले आत्माको चिर शान्तिको लागि भगवानसँग प्रार्थना गरौँ साथीहरू।
तपाईलाई कस्तो लाग्छ कमेन्टमा पक्कै पनि लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला यो च्यानललाई। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक यो च्यानललाई हेर्दै हुनुहुन्छ यो भिडियोलाई भने पक्कै पनि यो च्यानललाई, औनिक ज्ञान च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। साथीहरू, यस्तै यस्तै गरिकन अर्को विषयवस्तु लिएर फेरि पनि म अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म ओझेल हुन चाहन्छु। Thank you so much.